नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। मेरो चाहिँ आज चाहिँ क्लास छैन क्यारे, आजबाट चाहिँ छुट्टी छ। कति गर्मीको छुट्टी हो, त्यस्तै 50 दिन जति छ होला क्या, 50 दिन 2 महिना जति छ क्यारे। यता चाहिँ आज चाहिँ पुरै खतरा घाम लागिरहेछ क्यारे, तर उता चाहिँ अलिअलि बादल नै लागेको रहेछ, अलि आकाश पुरै राम्रो देखिएको छ। अनि फेरि म चाहिँ यसो एकछिन यहाँ ब्याङ्कतिर जान लाग्यो अरे, यसो एउटा खाता खोल्नु थियो, त्यही भएर फेरि कति यता 10 बजीतिरको चाहिँ मैले के भन्छ अरे बुक गरेको थिएँ क्यारे, त्यतिखेर चाहिँ आउँछु भनेर चाहिँ अब 10 बज्न लाग्छ, त्यही भएर यसो अब भनेको टाइममा त जानु पऱ्यो। त्यही भएर अनि फेरि यसो चर्को घाम खाँदै जाँदैछु। अब घाम त लागिरहेछ क्यारे, त्यस्तो विधि उता भएको छैन। हिजो चाहिँ अलिक कस्तो बादल लाग्थ्यो, अलिक मौसम राम्रो नै भएको थियो क्यारे, अहिले चाहिँ फेरि खतरा घाम लागिरहेछ। अनि फेरि कति आज चाहिँ कति उठ्न त आज पनि कति 6 बजेर उठेको थियो क्यारे, उठ्यो यसो एक्सर्साइजहरू गऱ्यो, अनि खाना त खाएको छैन क्यारे, बनाइराखेको छ अहिले यहाँ कति यही छेउमा हो क्यारे ब्याङ्क, यसो त्यहाँ गएर अहिले 10 बजेको छैन क्यारे, त्यति 11 बजीसम्म कतिसम्म हुन्छ क्यारे। अनि त्यसपछि फेरि त्यहाँबाट आएर चाहिँ खानासाना खाएर अनि बल्ल कति काम जाने भन्ने प्लान छ क्यारे। काम त्यस्तै 2 बजीदेखि छ, त्यही भएर खासै त्यस्तो हतार छैन। त्यही भएर कति खाता खोल्नलाई कति 1 घन्टाको टाइम भनेको छ क्यारे, यताउति अब के के हुन्छ, अब के के सोध्छ होला क्यारे, अब सोधेको जति सबै त भनिदिनु पऱ्यो। त्यही भएर अब हामी चाहिँ जाँदैछ। तर आज घाम लाग्यो भने मौसम चाहिँ राम्रो देखेको छ झन्, आकाश पनि पुरै सर्लक्क देखिरहेको छ क्यारे। ङाला चाहिँ तिङसे क्लास आरे, अब धेरै कति लगभग 2 महिना ह्रङ्‌बाइ छुट्टी तबा मुबा। तिङ चाहिँ यसो होला जाने फेरि चेक बाहिर गएर यसो डोङदिबा चेक ब्याङ्क काम चेक मुला, यसो खातामा खोल्दिबा काम। अनि खै 10 बजे खला पनि पाङ्बा होला जाने फेरि धेरै यसो ब्याङ्करी हटिबा। खै तिङ अब काम कति दरमा 2 बजे गर्नु पुगा होला चाहिँ कोलेले धेरै अब कन्यान जबला रे कन्देरे चुरी ब्याङ्क खाजिम त्यस्तै 11-12 बजे कन्जा जला। अनि फेरि काम गरेर त होला, काम नि त्यस्तै 2 देखि 10 बजीसम्म खासै अब माइ 2 देखि 10 होइन, 2 देखि 6 कि 10 बजे आज खै 6 बजीसम्म कि 10 बजीसम्म होला, त्यो नै बिर्सिरहन्छ, 6 बजीसम्म जस्तो लाग्छ क्यारे। खै 2 देखि 6 बजीसम्म काम छ क्यारे। अनि त्यसपछि फेरि आएर यताउति के के गर्नुपर्छ कति। हामी चाहिँ अब यसो रुमतिर फर्केको। खै जुन कामले गएको थियो क्यारे त्यो काम चाहिँ भएन। यो ब्याङ्कमा चाहिँ अलिकति खोल्न मिल्दैन भन्छ क्यारे, यताउति के के भन्दै थियो, ए ल हस् भनेर आएको। अनि अब रुमतिर फर्किन्छ क्यारे, अब रुम फर्केर खाना खानु पर्ला। अनि त्यसपछि फेरि एकछिन आराम गरेर अनि फेरि कामतिर पनि जानु छ क्यारे। आज काम यस्तै 2 बजीदेखि 6सम्म छ क्यारे। यसो अब 4 घन्टा जति यसो काम गरेर आउनुपर्छ। अनि त्यसपछि आजको दिन भ्याउँछ फेरि। ब्याङ्क त टाढो त होइन क्यारे, कति रुमबाट त्यस्तै 10 मिनट मात्र हो। त्यस्तो टाढो त थिएन, झन् यसो नजिकको ब्याङ्क भनेर यसो के भन्छ अरे, बुकिङ गरेर गएको त नहुने रहेछ अनि फेरि। अब नपाइसी कसको के लाग्छ र। बित्थामा मेरो कति 30 मिनट त्यतिकै खेर गयो अनि फेरि। तै पनि केही छैन। आज चाहिँ पुरै गर्मी छ क्यारे आज, त्यही भएर हामी चाहिँ जङ्गलको बाटो हुँदै जानु पर्ला नि फेरि। जङ्गलमा अलि चिसो हावा खाँदै जानु पर्ला। म चाहिँ तिङ गते ब्याङ्क निउला नि फेरि, ब्याङ्क चाहिँ काम आता नि फेरि। सुरेला के भन्छ अरे, खाता खोलिदिएपछि आधा पाङ्नी पाङ्मु अनि फेरि दोजिङ खावाला क्या फेरि है। तासिम भन्नाङ निसिम ज्याबा जामराङ बसिम भन्दा फेरि। तिङ चाहिँ ङाला दिम छेडी म विजेज बन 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 मजा बङ्ग अन्त्य सो क्रोबेल चाहिँ इजी ग्याम प्राय। सो बन्ने शीतलले मजा खपाने हो फेरि। अब धेरै गरे 5 मिनट रुम दोपका त्यसपछि अब रुम चाहिँ कनमा चपा यताउति यहाँ आरामसँग भने फेरि काम हेर्छ ल। अब काम 2 बजी त्यस्तै 6 बजीसम्म भयो, 4 घन्टा काम हो नि। काम चाहिँ गएपछि तब सानो फेरि क्रोबरी खासै बाहिर पनि डोङ्गी आएन, तै पनि अब काम बाँच्ने खालि डोङ्गो भएको तिमीले किन टिम फेरि खाल्ची टाङ्गा पनि सेवाङ भयो फेरि। म चाहिँ अब कामतिर जाँदैछु के अरे, यसो एकछिन आएर खाना खाएर पल्ट्याएको थियो अनि भुसुक्कै निदाएछ। अनि हात हात उठेर अनि यसो कामतिर जान काम फेरि अझै पुरै गर्मी बढाएको छ फेरि। यो चाहिँ हाम्रो बाजेको करेसा बारीमा अब यही जङ्गलको बाटो भएर जाउँ कि भनेको अनि फेरि। अनि चाहिँ अब काँकहरू पनि कराइरहेको छ रे फेरि, साउनी किराहरू पनि कराइरहेको छ। यहाँतिर चाहिँ पुरै गाउँलेवाला भाइब आउँछ अरे फेरि। गर्मीमा यसो झन् खाना खाएर पल्ट्याएको थियो एसीको हावामा, भुसुक्कै निदाएछ अनि फेरि। अब यसको के भन्छ अरे, कलेज नहुँदाको फाइदा यतिको भएको छ अरे फेरि। खै अब दिउँसो सुत्नु त राम्रो होइन भन्छ क्या अरे, तैपनि हामी सुत्दिने हो अरे क्या फेरि। कति अब 2 बजीदेखि 10 बजीसम्म काम छ क्या अरे, 10 होइन 6 बजीसम्म। त्यो बिर्से बिर्से गर्छ टाइम पनि फेरि। यो पनि त्यति ठुलो त होइन क्या, अलिकति गर्मीमा उता मेन रोडमा हिँड्नुभन्दा त यसो यताबाट हिँड्दाखेरि अलिक शीतल हुन्छ भनेर आएको हामी चाहिँ जङ्गलको बाटो। अब उता त अब आँखा हेर्न नसक्ने गर्मी छ होला क्या अरे, अब जति गर्मी भए पनि जानै पऱ्यो। यतातिर बसौँ बसौँ टाइपको छ मौसम त, अलिअलि हावा नि चलिरहेको छ, शीतल पनि छ। चट्ट यहाँ के भन्छ अरे, एउटातिर टेबल राखेर चट्ट बस्नुपर्ने हुन्छ, मस्त हुन्थ्यो होला। हामी चाहिँ गर्मीमा यस्तो यहाँ हावा खाँदै रहेको थियो। यहाँ एउटा सानो रुख रहेछ क्या अरे, त्यहाँ छेउमा ट्राफिक लाइट छ क्या अरे, लाइट बढी दौडिनुपर्छ नि, त्यही भएर हावा खाँदै। इतना सुकुन, लो लाइट खोलिरहेको छ। म चाहिँ कति काम गर्न खालि पुग्न लाग्यो र आँखा हेरि नसक्ने गर्मी छ अरे। कति अब यहाँबाट यस्तै 5 मिनट जति हिँड्नुपर्छ क्या अरे, यतिको समय चाहिँ अब घाम खाएर जानुपर्छ नि। बाटो पनि ठ्याक्कै फेरि घाम नि टाउको माथि भएको छ, अब बिल्डिङको छाया पनि छैन। म चाहिँ यतिर काम सिम लाइट गयो भने चाहिँ पछि चाहिँ क्रोबिङ खरिबा। चेक चेक बिल्डिङ हावा चेक टिममा। अब चेक बिल्डिङ हावा चाहिँ छाया खेल्दा यार चेक टोङपा गल्ली भित्र चाहिँ मस्त कि खरिबा। अब चेक चेक यसो बिल्डिङ छायामा लाग्छ यहाँबाट फेरि लाङदावा फेरि यहाँ।
4-5 मिनट रङ्गोली काम सिङ्ला त त्यसपछि यताउति हेर्न फुर्ती यताउति टोइलेट सोइलेट फ्रेस त अनि फेरि काम सुरु त भयो। काम चाहिँ गर्ने 4 बजे 4 घन्टा चाहिँ 6 बजीसम्म त क्या त। काम चाहिँ मिलाएर एसियौँ बाबा खासै आएको यसरी ग्याम लिँदै बा फेरि। गर्मी भएर पुरै बिल्डिङको छाया छाया हिँडिरहेको छ क्या त। अलिअलि घामसँग त सकेसम्म छलेर हिँड्नु पऱ्यो क्या अरे। बिल्डिङकै छाया भयो भने आनन्द आएको छ। अघि बाटोतिर त रुमतिर निस्किने बेला बेलुका जङ्गलतिर राम्रो भएको थियो क्या अरे। अहिले चाहिँ यहाँ चाहिँ भट्टीहरू फेरि। ठुलो ठुलो बिल्डिङ भयो भने काम लागेको छ, सानो भएको भए त छाया हुँदैन थियो क्या अरे। छायातिर बस्नु पऱ्यो, रुखको छायातिर सानो सानो भए पनि रुख छ क्या अरे। यसो मान्छे बस्नु छायातिर बस्नु। इतना खुसी मुझे आज तक नहीं मिला रे। ठाउँमा ठाउँ पुग्न लागेको। यहाँ चाहिँ अलिअलि बाटोतिर रुखको छायाहरू छ क्या अरे। यस्तो चाहिँ छैन, यसो कहिले कहिले के भन्छ अरे शीतल पनि हुन्छ अलिअलि सानो सानो रुखहरू छ क्या अरे। अनि मेरो काम गर्ने ठाउँ चाहिँ अब त्यहाँ अब हामी चाहिँ आइपुग्यो, यही हो क्या अरे। यहाँ चाहिँ फेरि पानी हालिरहेको छ अलिअलि, पानी पर्दा चाहिँ पानी आउँछ क्या अरे, यसो अलिकति आनन्द हुन्छ अरे। फेरि मेरो आज काम चाहिँ भ्यायो। अब म चाहिँ काम भ्याएर अब रुमतिर फर्किएको। अहिले चाहिँ खासै घाम लागेको छैन क्या अरे। आउँदाखेरि त पुरै चर्को घाम लाग्थ्यो, अहिले चाहिँ पुरै हावा नै तातो छ क्या, तैपनि अलि शीतल चाहिँ शीतल छ भनौँ न, दिउँसो जस्तो चाहिँ भएको छैन। अब यहाँबाट एकी पुग्नु त्यसो लाग्छ कति 5 मिनट जति, त्यसपछि ट्रेन चढेर जानु पऱ्यो। अब रुम पुग्न सायद लाग्छ होला 30-40 मिनट जति। हाम्रो यहाँ के भन्छ अरे दिउँसोतिरको अवस्था चाहिँ यस्तो छ, अलिकति शीतल शीतल राम्रो देखिएको छ अरे। यो चाहिँ मेरो काम गर्ने छेउको एकी छेउको सहर हो अरे फेरि। यो चाहिँ कति बस स्टेसन रे फेरि। ऊ त्यो के भन्छ अरे तिरपालले ढाकेको जस्तो चाहिँ फेरि के भन्छ अरे ट्रेन स्टेसन हो क्या अरे। अनि त्यहाँ चाहिँ बिल्डिङ बनाउँदै थियो, त्यही भएर छोपिएको छ। अनि फेरि यता चाहिँ सहर बजारहरूको दर्शन गर्नु होला। अनि यता चाहिँ मिस्टर सागर तामाङ रे क्या। राति चाहिँ हिँड्नको लागि दिउँसो चाहिँ एकदम सही हुँदो रहेछ। कतै घुम्नु जानु छ भने गर्मी महिनामा चाहिँ दिउँसोतिर जानुपर्छ अरे। बिहान चाहिँ अब गर्मीले गाह्रो बनाउँछ, त्यही भएर दिउँसो चाहिँ सुतेर राति राति अनि दिउँसो दिउँसो चाहिँ घुम्न निस्किनुपर्छ भन्ने चाहिँ मलाई लाग्न थाल्यो। अब चाहिँ हामी स्टेसन पुगेको अवस्था। अब स्टेसन पुगेपछि अब ट्रेन चढ्नुपर्छ के अरे। ऊ अलिक ह्यान्डसम देख्छ क्या अरे, कालो छ वरिपरि पनि ह्यान्डसम देख्दो रहेछ कहिले कहिले चाहिँ। त्यो लाइटले पनि फरक पार्छ, कुनै लाइटमा चाहिँ राम्रो देखिन्छ, कुनै लाइटमा त फेरि देखिँदैन फेरि। म चाहिँ धेरै रुम गेट दो एमजी कतै काम बुझ्छु अब रुम ल्याएको भयो। काम त्यस्तै गरे 6 बजीसम्म होला। अनि फेरि त्यही रुम ल्याएको भयो गर्दा 10-15 मिनट रुम दोस्त होला। त्यसपछि फेरि यसो चेक बाहिर छेउभरि रङ दियो। अनि तालम धेरै त्यसपछि अब एकदमै निस्किनु भयो यताउति ताता।
तेरे खै चिङ्गर त धेरै निसी त खाउला होला त्यहाँनिर फेरि स्योरीमी अब मसन बेले दिनी खाब त दिनी गरमी अब धेरै जाने चाहिँ पिनी गल्ती सो शीतल मुबा चाहिँ होस् हावा चाहिँ क्रोबा नो भने अब शीतल चाहिँ शीतल लमुबा। अनि अब क्रोइमा चाहिँ अब खानु क्रोबा का कोल्जिङ क्रोइमा जानिमी कोरबारी हेर्समी यसो निसी निसी कोर्तो भने फेरि दिनीरी अब दिनी क्रोजिम निचा बाखा अनि कोरबा निबा त दिनीरी जाने अब कोरबारी हेर्समी होस् त्यस्तै गरी 5-6 बजी दिनी साइन्छ ठिक त बजी होस् बाहिर डङबरी अब खासै दिने होइन त चेक यस्तै रहन्छ अब निसेर चेक एकदम ज्याबेन रङ फेरि चिङ्गर त चेक दिम नौ नौ ङाला रुङ्गा चाहिँ चेक खासै नो मारे ताला निलामा हो जस मच्चा मच्चा मागिन अब इजै चेक इसन छोड्यो यहाँ फेरि चेक दिनमा चेक चेक नौ नौ मा गाडी पार्सन बिग्ला तल म जो सुरेन तल कि तल निलो भने फेरि तिराङ्गिन ग्लामा भने चेक नौ नौ सिङ्गल जाने फेरि। मेरो चाहिँ अब सुत्ने बेला भयो क्यारे। अनि मेरो आजको दिन सम्झिनु पर्दाखेरि चाहिँ आजको त्यस्तै 6 बजेर उठेको थिएँ क्यारे। अनि हल्का एक्सर्साइज गऱ्यो। अनि यसो आज यसो ब्याङ्कतिर गएको थिएँ क्यारे खाता खोल्छु भनेर। अनि सकिएन नि खोल्न, अनि फेरि खै खाता खोल्न अलिकति मिलेन क्यारे। अनि त्यसपछि फेरि फर्केर आइयो। अनि खानासाना खाएर यसो एकछिन पल्टे जस्तो गऱ्यो क्यारे, एकछिन सुतेर अनि फेरि कामतिर गइयो। कति काम चाहिँ आज 2 बजीदेखि 6 बजीसम्म थियो क्यारे। अनि त्यही काम गऱ्यो आयो। अनि के भन्छ अरे उता कामबाट आएर चाहिँ यसो एकछिन बाहिर दौड्न गयो क्यारे। अनि त्यसपछि फेरि आयो। अनि फेरि खानासाना खाइयो। अलिअलि पढाइ त गरेन क्यारे, त्यो ल्यापटपतिर अलिकति यत्तिकै त्यो के भन्छ अरे स्कुलको अलिअलि लास्टतिर होमवर्कहरू थियो क्यारे, त्यो अलिअलि गऱ्यो। अनि अब सुत्ने बेला भयो। अनि भोलि चाहिँ यसो फेरि के भन्छ वार्डतिर जानु छ क्यारे, वडा कार्यालयतिर अलिकति यसो एउटा दुईवटा कार्ड चाहिँ लिन जानु छ क्यारे। यहाँ चाहिँ my number card भन्ने एउटा हुन्छ क्यारे, त्यही लिन जानु छ। भोलि चाहिँ काम छैन क्यारे, त्यही भएर अब चाहिँ सुत्नुपर्छ। Bye bye, good night.